माइजूलाई पोल्दिनु, माइजू त हेर्नु त पोल्दिनु के तँलाई पोल्दिनु। ल हिजो एक थाल, हिजो थोरै थियो, आज चाहिँ अलि धेरै। Hello everyone, welcome back to my channel, welcome to my another video. अनि आज के छ त्यो काम, मैले खाना खाएर भ्याएपछि मेरो काम हुन्छ यसो बसेको थिएँ। अनि यहाँ पाहुनाहरूले फलफुल ल्याइदिनु, अनि मैले फ्रिजमा राख्ने काम मेरो हुन्छ कि मैले मिलाएर राख्छु, त्यही भएर। अनि आज मामाले हेर्नु न यहाँ के ल्याइदिनु भएको छ, देखा हेर्नु है, हौ देखा यो के हो, यो लिची। यहाँ छ झोला भरिने छ लिची। के हो यो लिची। अब यो लिची मिलाएर म राख्ने, त्यसपछि फ्रिजमा राखेर चिसो चिसो बनाएर खाने। यहाँ छ लिची, यहाँ झोला भरिन्छ, यी झोलामा लिची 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 लिची। गाउँमा आएपछि फलफुल त जफलेका त टक्क टक्क खान पाइन्छ, टक्क टक्क। हेर्नु न फलफुल खाँदा खाँदा यी या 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 यी लिची र आरु। अनि आगोमा बसेपछि त फेस त यस्तै हो, गएपछि बनाउँला फेस ल। अहिले चाहिँ लिची राखौँ है फ्रिजमा। मैले मात्र एक्लै खाना भएन भनेर यहाँ सानमालाई पनि बोलाइछ खाना। फ्रिजमा राख्दासम्म कति खान्छौँ है हामीले यहाँ हेरौँ है।
म कालो मान्छे, कालो नहुँदा नहुँदैन हुन खोजेको मान्छे, म कालो मान्छे।
यहाँ के गर्नु हामीले
म लिची खाँदैछु, मैले दाइलाई भेटेर लिची खाँदैछु।
खास कुरो के हो यो? आधुनिक गुलेली आधुनिक अरे परम्परागत के गर्ने यसले हान्ने बाँदर हान्ने
आधुनिक ऊ हो। यहाँ यस्तो राख्नुपर्छ कि
बाँदर हान्ने हो, अलि टाढा टाढा जान्छ भनेर
खै त लौरो
हेरौँ यसको।
एकजना मान्छे चाहिन्छ यहाँ।
बा बाँदर हान्न नि चार पाँचजना मान्छे भयो,
ओए मनिष, मनिष ल है यहाँ हेर।
कहाँ कति छिटो आँटिया पुग्यो त।
यहाँ त यहाँ पहिला यसरी यहाँ ढुङ्गा राख्ने, अनि यसलाई अलिक गाह्रो हुन्छ यहाँ घुसाउने बिचमा, त्यसपछि यहाँ राख्नु। अलि चाहिन्छ कि यहाँ छोप्नु।
बुवा पुरै दूरबिन हाने चाहिँ छ्या।
काना हल्का काना लाग्ला।
ए बरै छ्या कोच ए बाँदर हान्दै हौ बाँदर गाइस, बाँदर हान्दै भएन,
फेल, टेक्निक फेल। फर्केर नआओस् है फेरि यतै विचार गरेर। अनि बोइलर रसी ढुङ्गो
भयो।
छ्या भएन, अनसक्सेसफुल भयो यो हाम्रो प्लान अहिले भर्खरैलाई।
यत्तिकै हान्ने।
होइन मामाले बनाएको
अहिले मामा आएपछि मामालाई यसो
छोड्नु छोड्नु छोड्नु।
त्यो लाग्ला त्यसले।
ओइ लाग्ला है, म छैन
हो, यसरी हान्नु सिकायो।
त्यसरी होइन खास काम।
अलि
खास त राखेर म परेसम्म जान्छ भनेर होला।
यी कि यहाँ यो ढुङ्गो यहाँ हुन्छ होइन, ढुङ्गो यता आइसकेपछि यो अडिन्छ नि त यहाँ
यसले यो अडाउने भनेछ कि यो?
नै किन यसलाई भनेको यसलाई।
यस्तै। अडाउनु त यार यत्रो लामो
आँखा पाट्ट उठ्ला।
होइन, पहिला यहाँ अडाउने, त्यसपछि यहाँ त सानो हुन्छ कि यसरी टुरुक्क पार्ने एउटा यसरी यस्तो गरेर यस्तो यहाँ खतार्ने
त्यो यो बन्दुक हान, अँ के त बन्दुक हाने टाम्रङ्ग।
यहाँ यस्तो बन्दुक राखेर
यहाँ राख्ने।
अलि राम्रोसँग छैन कि यो बनेको क्या नि, फुल्ली not ready.
जस्तो
अब यो मालिकलाई अलि यसो
सानो ढुङ्गाले भने त
फुलियो, बुढेसकाल लागेछ हौ, फुलियो यहाँ त।
भन्दिनँ नि, त्यो मनमा लागिहाल्छ के भन्छ
छैनमा यतिको सुविधा चाहिँ हुनपर्छ है,
हुनुपर्छ।
यतिको सुविधा चाहिँ हुन।
आमा भएपछि छोरीको त हुनै पर्यो नि।
आरु लिन गएको भाइ, देखाउ देखाउ देखाउ। अब यिनी आरु अरूलाई दिने देखाउँदा देखाउँदै यस्तो छ को जिन्दगी। बिचरा बसेकाले हेर्ने त अब के हेर्ने त अब। हामीले यहाँ मैले देखाउने यसलाई फोक्न त फोक्न, त्यो फोक्न फोक्न फोक हो।
यो त धेरै पाक्यो।
भान्जा भान्जी
जुसी जुसी
जुसी बट नखान मिल्ने खाले जुसी भएछ। भित्र भित्र उस
मिठो। यस्तो पनि कहीँ हुन्छ। कस्तो छ, कस्तो छ? ल ल खानु साइडमा खानु, कस्तो तपाईँले पनि खान्छु, तपाईँको नि हेरौँ रियाक्सन। ए कडक छ, मैले खान्छु रे तिमी। कति देखाउने आरू पनि हन्। चिया खाइथ्यो भर्खर, त्यहीँ भएर कति रुपियाँ किलो? 100 रुपियाँ किलो अरे।
सस्तो सस्तो आलु 100 रुपियाँ किलो भन्ने।
आरू देखाउने यसरी।
आलु पोकेको है। गाइज,
कक्षा 9मा पढ्छु, 10मा पढ्छु,
7मा।
7मा अरे हजुर।
यहाँ पनि हुन्छ अझ यहाँ।
भाइ स्कुल जाँदैछ।
पुग्ला होइन।
दारिम बन, दारिम दारिम हुन् यहाँ, दारिम छ नि।
अनार।
स्याउ स्याउ।
अनार अनार छापो हो, छापो
यता फाल्ने।
छैन त्यहाँ उमा।
जान अनेक यता ल मने सुतेछ गोत्रो।
हामी त जत्थेर नै आरू र लिची खाने काम बह गरेर हिँड्यो यी लाइन लाएर। बहिनी यहाँ बहिनी छन्, यी बहिनी यिनी बहिनी। पानी आउला जस्तो गर्यो तर यता यतातिर मात्र हेर्न यहाँ मन्दिप आरू तेरो फेरि नखाएर त्यहाँ पसिना। बुढीले माया गर्छिन् अरे कि नखा पसिना आयो भने। नानी बाबुले नानीले निउरो टिपिदिन्छु भन्थिन्, कहाँ छ निउरो टिपिदिन्छु भने त्यो निउरो टिपेर ल्याइदियो।
बेलुकाको दिदी।
ल ल ल ल, कहाँबाट आयो त्यस्तो गर्मी भयो भयो?
म बजार।
के लिएर आयो बजारबाट? लिची लिएर आयो कि लर गयो? जतिखेर पनि आरू मात्रै देखाइ भन्नु के गर्ने? मनिष मनिष तेरो पानी च्यात्ते छ। ओहो पानी च्यात्ते छ भाइ।
हाल्नुहुन्छ क्या तपाईँले त्यस्तो नगर्नु।
त्यसो राख्नु त यहाँ। मन्दिप झोला भरेर ल्याऊ है।
Hello guys, welcome to my new vlog.
तपाईँ के भल निउरो टिपेर लिएर आए? निउरो टिपेर त नानीले ल्याइदिन्छु भने
यता देखा, यता देखा।
मैले बेलुका दिन्छु।
हेर्नु।
ल ल ल ल ल।
ए मेरो अब काट्दै एकचोटि काट्नु।
निउरो टिप्ने
ओहो, कोही यतै देखाउनु यतै।
भाई मजा आया। ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना।
ल साथीहरू आइज, अरू खाना। मन्दिर छोपै च्याप्प च्याप्प म फाल्छु। ल ल।
राम्रोसँग दिदी।
यता आइज।
राम्रोसँग।
किन हाम्रो आरो बुटोको ढल्ला भनेर हो कि के हो खास?
ए साइड साइड यता बाबु पुत्तल यता।
ल ऊ यहाँ छोप त बाबु।
यति आइज ल दिदी फाल्नु।
यहाँ चाहिँ आलु टिप्ने कार्यक्रम।
अँ झरौली तल कार्यक्रम फेरि। निउरा त यहाँभरि रहेछ नि के हो?
म बिहान अलि टिप्ने भनेको क्या।
अँ निउरा रहेछ नि यहाँ, त्यही भएर पो रहेछ कुरो यस्तो भएको।
न।
कुरो गम्भीर भएको।
गम्भीर छ गम्भीर।
दुइटा भए म च्याप्प च्याप्प पार्छु। फटाफट फाल्नु होइन, म च्याप्प च्याप्प पार्छु।
यस्तो छ आरू, यस्तो रातो यस्तो पाकेको।
कता फाल्नु त?
एउटा पनि टिपेन भाइ त अन्त।
ट्याक्कै हात आउनु पर्यो।
तर सानो रहेछ नि यहाँको बुटो। यी आरू भनेको यसरी फल्छन्।
यहाँनिर यतापट्टि गइदिनु, यहाँ न कस्तो।
अँ के त्यता रहेछ नि त, ठुल्ठुलो टिपो। मन्दिप अङ्कल हेर्नुहोस् त भनौँलाई। जब ऊ त तिनीहरूको गराइदेऊ भिडियो। मन्दिप अङ्कल आउनुहोस्।
यहाँ चाहिँ
कहाँ जानु हो त? खेत?
भयो मन्दिर कति बहन र भयो क्या।
खै दिदी, एउटा त राम्रोसँग बनाउनु पर्यो क्या एउटा भिडियो त।
लौ न बनाउन भिडियो।
कति रुपियाँ एउटा हो दिदी?
ए।
ओ त नआन त भाजिन्छ।
5 रुपियाँ
दिदी, 1 किलोलाई 130 रुपियाँ भन्नु त।
ओ त समझ।
130 रुपियाँ किलो अरे। ऊ मालिकले तिनी हुन् के अरे। मलाई चाहिँ बहिनीले के अरे 100 रुपियाँ दिएछि नै।
ल ल ओए भुजे राख।
ल जाऊँ।
भुजा ला काल डाक्टर ला।
ओ यो त किरा पऱ्यो नानी।
भयो क्या दिदी?
ल जाऊँ, भयो होइन, अब अरू अरू बेला नि खानुपर्छ। के हो?
तर यहाँ पनि गर्नु आरू देखाइदेऊ त, आरू देखाइदेऊ।
मान्छे झोला।
मान्छेभन्दा ठुलो आरु खान भाइले।
झोला हेर्नु।
मुस्ताङतिर त हुने होला।
ओ
मुस्ताङमा त पुरै हुन्छ नि।
किन लजायौ र नलजाउ के? हेर त कसरी लुक्यो।
के भयो त नि यहाँ भर्खरै फिलहाल के हो कता हो?
आलु खाने पार्टी।
एकजना हल्लाएर अमिलले त्यहाँ राख्न तिनी झोलामा। कस्तो आरु
तर पहिला पहिला जस्तो फलफुल त खानु कि ल साथी
यम्मी।
खान्छस्? ल
खाङ्को।
ह्याप्पी त्यहाँ
हो खानेकुरा पसल 1400।
खस्यो गाँठे। ल यो हाड नखाएस् है,
कोही पठाउनु।
बुझ्छ भाइ।
खाइयो।
सम्पदाको आरु हो, बुझ्यो होइन। आज त यहाँ त काम गरे अन्त दुई बहिनीले त ऊ होइन, आरु खाएर केही त हुन्न होला कि त। अब यस्तै छ, ज्योति दिएको त्यति खान मन लाग्ने।
ल यति ल।
होइन माइजूले मैले दिएको खानु न, फेरि भान्जाले दिएको त ऊ हातमा छोप्दै हिँड्दै गर्न, त्यति अलिअलि लात लाएन भने त अझ मेरो अगाडि आउन हात आरु चाहिँ मैले दिँदा त खान्न, त्यस्तो त मैले कहाँ खान्छु र अरे।
हजुर।
त्यति हो। यो कुकुर पछि लाएर आयो भाइ, मैले आरु खानिदिएको।
तिमीहरूले आयो भने त ल्याउला गरेर कस्तो
हामीले त ल्याउँछौँ, तर अब म त भोलि आउँछु होला।
भोलि
यसलाई काटेर खानु।
अँ हजुर जाऊँ कि निउरो खोज्न?
यस्तो
सानमाले चाउमिन बनाइन्छ भन्न हो के? सानमाले चाउमिन बनाइन्छ भन्न हो।
खानुहोस् को।
बुवालाई सबभन्दा मन नपर्ने चाउमिन। ल कोदा बिउ लाउनु हो यहाँ, म त हेर्न आइकिन। हाम्रा माताहरू माइजू यता आउनु हो यहाँ, माइजूले भन्नुहुन्छ सिका सिका भन्दै हुनुहुन्छ मलाई।
सुनिता।
सुन त होइन, म त भिडियो बनाएको। छोरीहरू काममा लाहन आज यहाँ दुईटी छोरी जेठी र माइली कसिया खान्। यता अर्की माइजू नि आउनु हो, अमजुरले काम गर्न लायो भनेर फेरि अलिअलि चिसो पस्यो जस्तो छ। यता रोगले खाएर चर्लम्मै हुनु। यहाँ तम तयार हुँदै जति बित्ति ठुलो काममा लाउनु मलाई। यहाँ यी कोदाको बिउ लाउने अरे, बिउ छर्ने, पानी आएर केही हुन्छ कि नै कोदा बिउलाई नै छरेपछि कि छर्नुभन्दा पहिला
पछाडिपट्टि आएर होइन क्या फोटो खिच्नु।
अगाडि आएर अरे। ल मम्मी, ल मम्मीले खन्दै हुनुहुन्छ, ल हेर्नु साथीहरू, ल ए अगाडि एउटा फोटो।
खान्दा खान्दै
थाहा यहाँ फेरि हाम्रा दुईटी माइजू फेरि फुपू भँदै परेर यहाँ भदिनीले काम लगाइदिने अरे यहाँ फुपूलाई। हजुर
उहाँ सुरुवालका गाँठा
यो एउटा उसो हो नि त, यो टेक्निक हो यो, यस्तो गर्नुपर्छ, सबैलाई जान्नुपर्छ। तपाईँहरूलाई पनि सुरुवालले काम गर्नु दिएन भने बान्नलाई
यस्ता गाँठा पारेको लाउनु पर्छ।
होइन, सुरुवालले हजुरलाई पनि काम गर्न देखेन भने त्यस्तरी गाँठो पार्नुपर्छ, यो जान्नुपर्छ काम गर्ने मान्छेले। अरे नि यहाँ आँप छ हाम्रो मामा घरमा, आँप, यो आँप ठुलो हुन्छ। यहाँ ढिकी थियो पहिला, हामीले ढिकी यहाँ कति चामल पिस्थ्यौँ होइन, हजुरआमाले पिसेको हेर्थ्यौँ है। ए कुट्ने, साँच्चै ढिकी यहाँ त कुट्ने हो, अहिले ढिकीमा कडकुरो भयो पुरै। धान कुटेर खान्थ्यौँ के अरे, यहाँबाट जान्थ्यौँ तलतिर मामा घर, त्यहाँ पसल थियो, अहिले पनि छ न त, आजकल त त्यस्तै छ। यहाँ सिमी फलेर चाहिँ ल माइजू, ल पोज दिनु। माइजू यता हेर्नु त, पोज दिनु के, ल पोज दिनु।
हुँदैन।
राखी होइन कि खिचिदिन्छु कि खिचिदिन्छु। माइजूले फोटो खिच्छु यसो खने चाहिँ गर्छु भन्न र हो के।
होइन, जिस्काएको म ल।
ल ए पुतली।
अझ यहाँ यिनी दुईटा घोडा छन्।
होइन, त्यो त हुनुपर्छ त्यस्तो।
माथि के हो क्या भन्नुहोस् न। पुतली।
गर्नुको यहाँ गोडे चाहिँ गर त भन्नुको, अब यो गोडे चाहिँ गर्छ है। यी गोड यी यसरी गोड्ने हो यसरी, अनि यसरी माटो निस्किन्छ, अनि यसो यसो गर्ने, यसो गर्ने, अनि यहाँ फाल्ने हो, यस्तो यस्तो गर्ने, अनि यसरी यसरी तान्ने, अनि माटो आउँछ उइट पार्ने यसरी, अनि यहाँ यसरी फाल्ने। हिजो पनि त्यस्तै भयो मलाई।
होइन, बल्ल सुरु हो। ल, अर्ग्यानिक महको कसरी काट्नुपर्छ भन्ने कुरो
यहाँ नि ब्लगर यता नि हुनुहुन्छ,
लगाएर।
चिनेपछि त टोक्दैन न। लड्छ ब्लगर आर्य।
ल मामाले यहाँ निकाल्दैन।
खाऊ भयो खाऊ।
My God, टोक्ने हो नि क्या, टोके क्या, टोके क्या, टोके टोके टोके
तोडेन तोडेन।
पारेर। ल हिजो एक थाल, हिजो थोरै थियो, आज चाहिँ अलि धेरै।
त्यो
ओहो मलाई पनि टोक्लान चाहिँ गरेँ। यस्तो छ यहाँ, यहाँबाट निस्क्यो। यो 3 किलो होला, यहाँ 3 किलो होइन र छमा भन।
3 किलोभन्दा बढी होला।
दादा चाका पठाइदिएछ भने आफैले खाना ठिकै छ।
ए
मलाई दिनु म त यहाँ
यो त होइन भाइ, यो त लास्टै चढाउन नि पर्दैन, मान्छे मान्छेले खासी भन्छ लास्टै।
मम्मीले पनि खानु क्या लास्टै लोभी छ।
उयो चुइयो मामाले कुन दिन जन्मेछ नि लोभी भन्नु होला, तर मैले त खान्न नि होइन मामा।
लाउनु।
बुवाले त मन पराउनुहुन्न के, बुवालाई फिटिक्कै मन पर्दैन। यति खानुहुन्छ र खानुहुन्न बिचरा।
यसरी अब हामी सुते खाएर केटाहरू तलतिर बाटामा सुते, म यहीँ सुतेको
त्यस्तो गराइदिन्छ।
रोशन लौ रोशन
लाग्छ नि।
छिल त भ्याइसक्यो कि त्यसको त, ल फेरि छुट्टै यार रोशन अरे
हो र छोत्यो रुच्छ।
रुच्दैन क्या त्यता पनि।
तपाईँलाई पनि पर्दैन।
खै चम्चा उता होइन यता ल्याउ हो कि भनेको।
यो
लौ फेरि भान्जा मलाई छुट्यायो भनौला।
म चढ्ने, म
काइला लौ हातै भए नि थाहा पाऊ।
पितृलाई यो म चढाइन्छ, जेठा द्वितीय गरेर खाद्य सामान खानु कसले भन्छ?
हातमा खाए पनि भयो कि, हात चाट्ने त हो।
पितृलाई यो चढाउँछ फेरि।
खानु खानु
के भएछ अघि आरु खाएको दाँत दिँदैछ।
माइलाई दाँत खोल्नुहुन्छ
खोल्ने हो।
खोल्ने हो, छोड्ने होइन।
नखोल्ने हुँदै हुन्न के।
लौ न मामालाई दिनु त।
बिचरा सबैले बाहिर म खाँदैछन् ऊ खाँदैछन्, बिचरा साइनमा लगाएर त्यो आपत
म भन्दा त यही मिठो हुन्छ के।
होइन। म त ठ्याक्क अन गरेर सर्लक्क पुल्टाउनुको
धेरै खानुहुन्न अहिले ज्याप हान्छ ज्याप।
चुइगम भन्छ, चुइगम। हो त यिनीहरू उडेका पछि पछि आउन्
पुरानो भएर प्योर भएर त
यिनीहरू जता मल त्यति आउँछन् नि। ए मामालाई त पुरैले घेरे चाँचरी खानु अरे क्या यिनी दाँत पनि हो, दाँत निकाली निकाली म खानालाई यति त गर्नु पर्यो हो नि त मामा,
पऱ्यो दाँत निकालेर पनि खान पऱ्यो।
पर्यो। यो ल यहाँ मौरीको मह खाइयो, त्यहाँबाट बिचरा यिनीहरू यहाँ यस्तो छ, मोर्लान् फेरि भनेर यहाँ यस्तो पुरै उड्यो। यहाँ हेर्नु त, यहाँ घर ज्वाइँ भएर बसे यस्तो है, लाज सरम नभएको यस्तो, यो चोर, यो चोर अरू त कसरी बस्यो होइन माथि।
1 किलो मासु दुराए।
1 किलो मासु दुगुराएर अहिले लट्ठ परेर बस्यो। अब यहाँ चाहिँ हाम्रो मामा घर चाहिँ आयोडिन नुन खानुहुन्न भनेर ढिका नुन खानुहुन्छ, त्यही भएर यहाँ नुन पिस्न पर्यो। मैले फेरि अड्कल्न जान्दिनँ यस्ता ढिका नुन कुरो यो भयो होइन के हो यस्तो यहाँ त। बसा भाइ यिनीहरूले खाने, यिनीहरू चाउचाउ खाएर रहेछन्। ए कसले पकाएको?
बसा उहाँ पकाउने खाने।
हेरेर पकाउने मान्छे, खाने मान्छे।
ए यो बुढी यहाँ नि त बुढी बुढी।
होइन त्यसो गर्ने होइन। ल साथीहरू, हामी त हिँड्यौँ निउरा खोज्न हिँड्यौँ, अहिले भेटाउँछौँ कति भन्ने होला पनि।
कति दिन भयो थाहा दिदी? एक महिना उन लागेन त लाग्यो।
निउरा कति निउरा खोज्न हिँडेको आज निउरै निउराको तरकारी खाने भनेर है साथीहरू।
ए मैले त्यो
ल हामी चाहिँ आज निउरो टिपेर आइयो। अಯ್या भाइले यति टिप्यो, मैले यति टिपेँ। निउरोको भिडियो हेर्न चाहनुहुन्छ भने अर्को ट्याक्क एउटा छोटो भिडियो राखेको छु, त्यो हेर्नु होला। Thank you. ए पुरै भाँच्यो के, यस्तो घाँस लिएर आएछु देखियो यार। ओहो नि सानी मैया के हो, नमस्ते त गरी के हो, नमस्ते नमस्ते नमस्ते। यहाँ हेर, यहाँ हेर के छ मदन, मदन के हो, जाम क्या हो, जाम के गरिमा आइछिन् के, जाम गरिमा आइछिन्, गरिमा दिदी। मैले यति टिपेँ नि, सन्दीप त टिपेन। मैले यहाँ फ्रिजमा म लुगाएर खाएको राखेको छु, यहाँ चाहिँ म च्यापचुप खाइहाल्छु भाइ।
छैन।
ला त म खान्छु,
बड़ा हरामी हो बेटा।
चुप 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 अन्त बाहिर लगेर जान्छु पहिला खाएर। यो पनि बिचरा रोशनको भाग हो, रोशनले अब के बाटा खाएर लाग्छ भनेर।
रोशन दाइ मलाई छोडिदिनु। कस्तो हो दिदी?
यस्तो पो हो म अर्ग्यानिक, त्यो चिनी हालेको मह भएर हुन्छ।
मौरी
हामीले मह खायौँ, मौरी यस्तो भयो पुरै त्यो महको भाँडोमा गएर बसेछन् के बिचरा।
यहाँनिर है।
गल्ती हाम्रो होइन के नि त, यिनीहरूको नि होइन, यस्तो भएछ क्या महको भाँडोमा गएर बसेर बचाउन खोजेको छ। ल अब निउरो लिएर आएपछि पकाउन पर्यो। यहाँ पाकेछ हाम्रो, पाकेछ। सानोमाले भात पकाउनु भएछ। ऊ ल यो कसौडीमा पाकेको भात पनि मिठो हुन्छ। अनि यहाँ पाकेछ दाल। अब फ्रिजबाट निकाल्छु मैले भर्सीका मन्टा, भर्सीका होइन फर्सीका मन्टा। अनि यो निउरो पनि पकाउँछु दुई थरी, त्यसपछि खाने। चिनिस चिनिस भन्ने
म त के भयो त्यो भनेर पनि उसो गर्नु पनि
त्यही गर्नु असुदैन।
यता पल्टाउने उता पल्टाउने गर्दा गर्दै
हामी 12 बज्यो। अब यस्तोमा हामी कसरी सुत्ने हो त? यहाँ यता दुईजना घुर्नी टोली हुनुहुन्थ्यो, अहिले त मामा पनि भनिस्। 12 बज्यो।
भर्जन 3
12 बजे। यस्तो ब्याकग्राउन्ड म्युजिकमा सुत्न सक्दैन म। अब यता सुरु भयो, अब सकिन्न सुत्न। फेरि जहाँ जे जे फलफुल छ नि सब खाइन्छ। अब यस्तै खाउला।
खाउला भनेर
अझै चिच्याउनुहोस्, अझै अझै क्यारी अन हो। ल ए
किप गोइङ।
अनि निद्रा आँखा यस्ता रातै भयो।
The next morning.
क्या हुआ यहाँ?
यिनी कस काउन्ट यिनी
के छ त खबर? राम्रोसँग घाँस काट्ने, भैँसी हेर्ने,
म त के भने फोटो खिच्यो।
भैँसी हेर्ने, ख्याल गर्ने,
भैँसी हेर्ने, भैँसीलाई अलि भारी घाँस लिएर आउने, आधी डोकाले हुन्न चेपेर ल्याउने, कसरी हो के हो कसो हो, भगाएर अलि गोबर सोबर राम्रोसँग गर्ने फाल्ने।
हुन्न खाँदेर ल्याउने, माइजूसित झगडा नगर्ने, माइजूसित झगडा नगर्ने। गोबर त तैँले सोर्दैनस्, घाँस ल्याइदिएछ भने त्यो धेरै ठुलो कुरा तैँले पनि ल्याउने घाँस ग्वाच्च पारेर हो नि त।
यहाँ दाइलाई टिक्का हुन्छ नि, यिनीहरू ठुला खान् भाइलाई
हिजो किन आयो त्यस्तो आज जाने भयो।
म भेट्न दिनकै 200-300 खर्च।
हेर यिनीहरूका कुरा यहाँ।
दुनियाँले के भन्छन् त्यहाँ मतलब गर्ने आफू के हो भने त आफू।
आमा पनि दिने भयो क्या। फोटो खिच्न रनको।
ल यहाँ आमासित फोटो खिच्नु। ल ल ल ल ल ल ल ल सबै लाइन लाएर बस, ग्रुप फोटो। ल हाँस्नु।
ओ my God, ल हामी त बुटोलतिर लाग्न थाल्यो।
ए भिडियो मलाई
बुटोल लाग्न थाल्यो। हजुरबालाई अलि सन्चो भएर हामीले लिएर हिँड्दैछौँ बुटोलतिर। यहाँ पछाडि हुनुहुन्छ, 8 बजेको गाडी छ।
मम्मी फोटो खिच्न आउनु।
फोटो खिच्न आउनुभयो, फोटो खिच्नेको लाइन छ, लर्को छ यहाँ।
छ त्यसै क्या भनिछ बारे।
होइन बारे भन्नु न।
होइन।
हामी बुटोल जान थाल्यौँ हजुरबालाई लिएर। अब नङ पालिस यहाँ थप्यो,
म ल्याउन आएको, म नआएसम्म यहाँ
बाजान मान्नु
के भन्नु यो आएपछि त हुन्छ बाबु भनेर फिटिक्कै हिँड्नु गाह्रो छ।
म आएपछि।
हान लगाइदियो फोटो खिच्न लाएर, हान लगाइदिएर यस्तो छ यहाँ। ऊ यहाँ हेर फोटो, यो फोटो खिचेको मोबाइल तेर्सा देख्नै हुन्न।
हजुरआमा नि हुनुहुन्छ।
ल ल आउनु को आउने
हजुरआमाको मेरो
ल हो। उता गीतु पनि छैन क्या राम्री, अनि त सधैँ बिजी। ल हिँड्यो हामी त बुटोलतिर, झोला बोकेर गाडी आएन माथिसम्म। हजुरबाबुलाई बोकेर लिएर जानुभयो तल। आया हड्डी यहाँ ठोक्यो। ल साथीहरू सबै हिँड्यो क्या हामी त
हिँड्यो।
हिँड्यो हिँड्यो, यो गाडी आएन। एउटा दुइटा भेटाउनु जाने हो, झोला साइनमा ल्याइदिनु हो।
तल गाडी भेटाउनु जाने हो।
यस्तो हो सुख हो के, अलिअलि दुब्लो हुने हो नि सबैले माया पाइन्छ।
छोरीले सक्दिनन् भन्न पर्यो
अँ सक्दिनँ भनेर गुवाच्च। शरीर त यस्ता हो बोक्ने।
बा।
होइन अगाडि धो हुन्छ, अगाडि धो हुन्छ, बिचमा चाहिन्छ। भाइ तिम्रो बालबच्चा कता छन्?
घर
ठिक छ, घर पनि छोड्न पर्छ।
घर छोडेर आएको रुँदै
रुँदै थिएँ, भोलि आउँछु भने अन्त
हिजो आएर आज फर्क्यो, भोलि फेरि फर्किन पनि सक्छु।
स्याम्पूको
त्यत्रो घर भयो।
घर पनि त्यही बगेर आएको
घर बनाएको
यहाँ बगर आएन त
ए फाटा।
बाटा।
घर खेत अगाडि धेरै खेत थियो, यहाँ आएर सातै ठोकेर आएर कुना घर बनाउनु भइसक्यो। खेत पनि लगिदियो,